फोटो देखाउन साथै मेरै बुढा हेर्नुहोस्।
हजुरले पहिलेदेखि
मन 5 वर्ष भयो त्यो बेलामा। त्यस बेलामा 5 वर्ष भइसक्यो। ओहो, यो मान्छेलाई त मैले पहिला 5 वर्षदेखि नै मन पराइरहेको भनिहालेँ मैले। त्यो कुरा तुरन्त उहाँ कहाँ पुगेछ। मलाई त 4 वर्षदेखि थाहा छ। मलाई 4 वर्षदेखि आमाले, नानीहरूले त जन्मेको पनि छैन, शान्ति नानी भनेको पाकेटमा धुलो, चिनीको धुलो जस्तो औषधि खुवाउनु भएको बेलामा कम्पाउन्डर राखेर खुवाएको मलाई। त्यो कम्पाउन्डर हुने पनि हामीहरू भुवनेश्वर भन्ने हाम्रै घरमा टोलमा सबैलाई हेरचाह गर्ने। 12 वर्ष हुँदाखेरि मलाई चाहिँ अलिकति पढ्नेमा मन थियो क्या तपाईँको। अनि म चाहिँ नि गएँ, जाँदाखेरि मलाई बसाउनु त्यहाँ बसायो, सबैजना लाइनमा बसेँ। फर्स्ट पढाउनु भएको नि न उहाँले नि, त्यो सरले जम्मा कोर्नुमा भइसक्यो उहाँ।
नाम याद छ आमा?
ईश्वर दाइ।
ईश्वर।
ईश्वर सर। अनि न म बाघी सोराए मलाई पढ्यो के, पढाउनु देखाउनु पढाउनु पढाउनु भएपछि म पढेँ पढेँ। यो सबै गएर सब सर कहाँ बुझाउनु पर्ने रहेछ, त्यस्तो पनि थाहा छैन। कपी लियो, त्यहीँ बुझायो, फेरि लेख्ने फेरि बुझाउने, म दुईचोटि गर्ने, अरू सबैलाई एकचोटि, म दुईचोटि। त्यसो गर्दा गर्दा मलाई चाहिँ नि त्यो ए बी त्यो क त्यो नम बाघी क ख ग घ त्यस्तो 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 आयो कि।
एकैछिन अघिसम्म मैले प्रेम गरिरहेको रत्नलाई आगोले प्रेम गर्न थाल्यो, धुवाँले चुम्बन गर्न थाल्यो। बिस्तारै आगोको फिलुङ्गो बन्दै मेरो प्रेम अवशेष बन्न थाल्यो। सायद उहाँले आफूलाई साथी चाहिन्छ भनेर होला मेरो सिन्दुर पनि सँगै लिएर जानुभयो। धुवाँ बनाएर सिन्दुरको धुवाँ उहाँ गएपछि मेरो मनमा लेखिएको छ। मान्छेहरू यसलाई कविता भन्न पनि सक्छन्। यो मेरो मनमा लेखिएको अक्षर हो। प्यार हावालाई थाहा हुँदैन, टेपले नाप्न सकिँदैन, तराजुले जोख्न सकिँदैन, पानी जस्तो पोखिँदैन, छाती चिरी हेर्न सकिँदैन। अब म के गरौँ? अब म तपाईलाई पर्खिबसेकी छु। नमस्कार, म कार्यक्रम प्रस्तोता सबिता रेग्मी। आज हामीसँग हुनुहुन्छ यस कविताको सर्जक आमा हिरादेवी तण्डुकार। नमस्कार आमा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
आरामै। अनि हजुरको दिनहरू कसरी बितिरहेछ अहिले?
मेरो दिन चाहिँ अब छोराछोरी मेरो 5 जना हुनुहुन्छ होइन, नाति नातिनीहरू छ। मलाई अहिले चाहिँ व्यस्तै छ अहिले। म उमेरले पनि अब 76 77
77 वर्ष पुग्नुभयो।
76 भएको। अनि अहिले छोराहरूले खाना गरिराख्नु भएको छ।
हजुरको नाम के हो आमा? भनिदिनुहोस् न, नामबाट सुरु गरौँ।
मेरो नाम म सानीमा तपाईँको यो मेरो नाम राखिदिनु भएको नै जुन यो जोशी भन्छ नि आज पुरोहित त होइन, जोशी किताब लेख्ने हो के ऊ चिमिनो लेख्नेहरू उहाँले भन्नुभएको थियो अरे, मेरो बाले भन्नुभएको। ल मैले चाहिँ चिनो लिएर आएँ, चिनो लिएर आएँ, मैले नाम पनि राखिदिएँ है, नामबाट आएछ, उहाँको जन्मबाट नाम निकालेको छ मैले हिरादेवी। म कर्कट राशि हो, यो हिरादेवी भनेर भन्नुभयो त चिनो ल्याउनु भयो, बा खुसी हुनुभयो, तपाईँको छोरी एकदमै राम्रो राम्री, यो बच्चा ऊ हुन्छ, राम्रो हुन्छ, के के भन्नुभयो रहेछ। त्यहाँपछि मलाई त थाहा छैन सानोमा हुँदा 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 म 16-17 वर्ष भयो, त्यही पनि थाहा भएन चिनोको कुरा हामीलाई केही थाहा भएन। 17-18 भएपछि चाहिँ नि अलिअलि सबैले हेरेपछि हामीलाई पनि हेरौँ हेरौँ जस्तो लाग्यो कि 19 वर्ष 20 वर्षमा मेरो बिहा भयो। त्यहाँपछि मात्रै मेरो चिनोको मुख देखेँ मैले।
हिरादेवी तण्डुकार होइन हजुरको नाम? त्यही त आमा, मैले हजुरको बुक पढेको थिएँ होइन, हिरा रत्न भन्ने। मलाई एकदमै मन छोयो त्यो किताबले, त्यही भएर हजुरसँग भेटौँ पनि लागेको थियो होइन। अब बाबाटै सुरु गरौँ होइन।
रत्न बालाई चाहिँ हजुरले कहाँबाट कहिलेबाट चिन्नुभयो?
रत्न भन्दाखेरि मेरो ज्यान भयो।
हजुर।
उहाँलाई चाहिँ नि मेरो दिदीहरूको बिहा भइसकेपछि दिदीको घरमा जाँदाखेरि उहाँको पसल पनि यतातिरै रहेछ के, त्यतातिरै खिचोपोखरीतिर फर्निचरको पसल रहेछ। अनि त्यहाँ एकजना बस्नुभएको पनि हाम्रो नाता दाजु पर्ने, अनि उहाँ पनि बस्नुभएको रहेछ हैन। अनि उहाँ चाहिँ नि यही घरको छोरा भयो, यो चाहिँ नि त्यो पनि बिहा भएछ कि दुईजनाको त्यस्तो भन्नुभयो। ए त्यति बेला अलिकति मलाई मन चसक्क पऱ्यो के, भगवानको कृपाले है। त्यस्तो भएपछि अनि त्यहाँपछि हामी त लुगा सिउन गएको त्यो घरमा, त्यहाँबाट हेर्दाखेरि यहाँ पसल देख्यो है।
अनि
अनि त्यो लुगा सिउन गुलर सिउन गएको, त्यही सिएको बेलामा अनि त्यहाँपछि दिनदिनै दिदी कहाँ, दिनदिनै त होइन, 2-3 महिनामा एकचोटि चाहिँ नि मेरो माइली आमाले छोरीहरूलाई घरमा अलिकति मासु माछा पाक्यो भने धेर पठाउनु हुन्थ्यो कि। म चाहिँ नि त्यस्तै 14-15 वर्ष कति वर्ष थियो। अनि भाइहरू बहिनी लिएर हामी जान्थेँ, आँखा जान्छ फेरि त्यहीँ जान्छ कि मेरो पनि त्यहीँ गएर। अनि त्यसो गर्दा गर्दा पछि चाहिँ नि त्यो केही भएन, उहाँको चाहिँ नि मतलबै छैन, उहाँको चाहिँ नि फेरि कामै काम। अनि मलाई चाहिँ मनमा लाग्यो। अनि घरमा तपाईँको यतिखेर लाग्यो कि त म भर्खर हुर्किएको होइन, मेरो माइली आमा, कान्छी आमा, मेरो सानी आमाहरू धेरैजना हुनुहुन्छ, सबैतिरबाट आयो माग्ने बेको कुरा है।
बेको कुरा।
अब भर्खर कति वर्ष भइरहेछ, 16-17 वर्ष 18 वर्ष भइरहेछ। त्यो कतैबाट केही मनमा आएन, म पढेको छैन नानी, म पढेको छैन। 12 वर्षमा त मैले नपढाएको मलाई सरले। अनि त्यहाँपछि चाहिँ नि अनि माग्न आउँदाखेरि म कतै मनमा गएन। अनि मेरो दाजुहरूले पनि कसैको कुरा नसुन नानी भन्नुहुन्छ कि मेरो दाजुहरू। म 3 नम्बर आमाको छोरी, त्यो दुईटा दाजु चाहिँ नि अर्कै दुईटा आमा। तैपनि हामी अहिलेसम्म पनि मैले अस्ति भर्खर भाइपूजामा मेरो आँखाबाट आँसु आयो मेरो दाजुहरू के अरे दाजुहरूको मायाले गर्दा। सानी आमा ठुली आमा त भएन नि होइन, तर माया गर्नुहुन्थ्यो। अनि त्यो दाजुहरू सम्झ्यो मलाई भाइपूजाको बेलामा। ए त्यहाँपछि त्यो दाजुहरूको कुरा सुन्यो, बाको कुरा सुन्यो, हामी त अलिकति गरिब सुन्यो नि। त्यही भएको भएर अनि त्यहाँबाट दाजुले भनेको बाबाले भनेको कुरा सुनेर बसिरहेको बसिरहेको पछि तपाईँको त्यो देखेर 6 वर्ष 5 वर्ष 6 वर्षमा एउटा त्यही घरबाट कुरा आयो फेरि के,
माग्ने घरबाट।
घरबाट कुरा आउँदाखेरि पनि कस्तो भएर आयो भने त्यो एउटा एकजना मेरो भाउजूको बुवा हुने चाहिँ नि आफ्नो छोरी कहाँ आउनुभएको, छोरी कहाँ आउनुभएको भएर मलाई देखिरहेको हुन्थ्यो नि, हाम्रो घरैमा हुँदाखेरि देखिरहेको थियो। उहाँहरूले पनि धेरै धेरैले माग्न आयो, माग्न आयो, हामी उहाँहरूको कुरै कट्याएन। पछि चाहिँ नि मेरो सासूले उहाँलाई भन्नुभएको रहेछ, ए छोराहरू त ठुल्ठुलो भइसकेको रहेछ, बिहा गर्नु पर्दैन अब त भनेर, गर्ने खोज्नुहोस् न, केटी खोज्नु न भन्नुभएको रहेछ। त्यो जेठाजुको चाहिँ नि भइसकेको रहेछ होइन। अब मैले मन पराइराखेको भाइलाई एक हप्तापछि आएछ फेरि, हेर्नु न।
हजुर।
एक हप्तापछि है, एक हप्तापछि के भनेर आयो भने ए दाजु चाहिँलाई होइन रहेछ, भाइ चाहिँलाई है भन्नुभएको रहेछ मेरो बुवालाई। मलाई त्यो कुरा थाहा भएन। अनि त्यहाँपछि चाहिँ नि के भयो भने ए अस्ति नै चाहिँ नि एक हप्ता अगाडि चाहिँ नि दाइ एसएलसी पास भएछ नि, पढेको मात्रै छ, एसएलसी पढेको छ, भाइ पढेको थिए, भाइ अलि हाउडे छ भन्नुभएको थियो। अहिले चाहिँ फेरि भाइलाई होइन दाइलाई होइन भाइलाई भन्नुभयो भनेर भन्नुभएको रहेछ क्या। होइन, त्यो बेलामा त्यो सासू आमा हुनुले त्यसो भन्नुभएको भएर मैले कुरा लगाएको ल्याएको मात्रै हो। तर अहिले भाइ चाहिँ नि यो दाइ चाहिँ नि फोटो ल्याएन, भाइ चाहिँ नि यो भन्नुभयो। फोटो देखाउन साथै मेरै बुढा हेर्नुहोस्, मन 5 वर्ष भयो त्यो बेलामा, त्यस बेलामा 5 वर्ष भइसक्यो।
हजुरले पहिलेदेखि
ओहो यो मान्छेलाई त मैले पहिला 5 वर्षदेखि नै मन पराइरहेको भनिहालेँ मैले। त्यो कुरा तुरन्त उहाँ कहाँ पुगेछ है।
उहाँ कहाँ पुग्ने बेलामा त उहाँको पनि मन झसङ्ग भयो। मैले त देखेकै छैन, थाहै छैन। देख्नु भएको छ, तर उहाँको कामको विशेषले म त्यही बाटो म हिँड्छु भाइ बहिनी लिएर, तर हेर्नुभयो त्यो मतलब भएन।
अनि आमा, अब हजुरले 5-6 वर्ष अगाडिदेखि मनले मन पराइराख्नु भएको मान्छे हैन, त्यही मान्छेको बिहेको प्रस्ताव आयो, कस्तो लाग्यो हजुरलाई
अनि बेलामा? हामी त खुसी भयो हैन, मलाई मन परेको, मन परिरहेको मैले 5-6 वर्ष भयो यो मान्छे हो। अनि त्यो यो कुरा लिएर फोटो लिएर त त्यो जुन अहिले मलाई कुरा चिनाइदिए यी मान्छे चाहिँ नि उहाँसँग जानुभयो, उहाँहरूले त छक्क पर्नुभयो हैन। त्यहाँपछि चाहिँ नि उहाँको पनि मन त्यस्तै भयो हैन। त्यो हुँदाखेरि अनि अब यही मान्छे बिहा गर्ने। अनि त्यसको फेरि एक हप्तापछि हाम्रो चाहिँ नि यो भेट्ने मान्छे भेटाउने चिनाउने हैन, मछिन्द्र बहालमा मेरो भाउजूले लिएर जानुभयो मलाई। है भाउजूले लिएर जानुभएको बेलामा भाइ चाहिँ भए मात्रै कुरा गर्ने भाउजू, दाइ चाहिँ भए नगर्ने है, नगर्ने है भनेर भने मैले जाँदै भन्दै गएँ। हो दाइ चाहिँलाई होइन भाइलाई नै हो भनेर भन्नुभयो। अनि त्यहाँपछि कुरा गर्दाखेरि मेरो सासू जेठायो उहाँ हैन तिनजना हेर्नुभएको रहेछ। मेरो पनि भाउजू अनि उहाँ अर्को जानुभएको। अनि त्यहाँपछि उहाँलाई मन पऱ्यो रहेछ हैन। भर्खर मुख देख्यो हामीले। मेरो सासूलाई चाहिँ तिमीहरूलाई कस्तो छ, मलाई त मन पर्यो बुहारी भन्नुभएको थियो। मलाई त मन पर्यो, म जस्तै रहेछ अलिकति, तर राशि चाहिँ सासू र मेरो उही राशि रहेछ फेरि। अनि त्यहाँपछि चाहिँ नि अब कुरा त मिल्यो हैन। चिनो राखेर चिनो चाहिँ नि हर्नु भयो। मेरो चिनो चाहिँ कहिले पनि मेरो बुवाले दिनु भएन के। छोरीको चिनो बाहिर गएपछि भित्र ल्याउनै नपर्ने गरिकन दिने, यस्तो घुम्ने चाहिँ नि हामी नगर्ने भनेर हामी चिनो मैले दिएको छैन, किन्ने दिनै भएन। अनि चिनो पछि चाहिँ नि चिनोको फोटोकपी सबै मेरो दाजुले एउटा एउटा चिनो नदेखिकन टोकन के लेखेर दिनुभयो। चिनो पनि मिलेको, फेरि बहु मिलेको। त्यहाँपछि अब कुरा हुने भयो।
अनि आमा बिहे कसरी, कस्तो बिहे भयो त्यो, कस्तो तरिकाले बिहे गर्नुभयो, कस्तो त्यो हुन्थ्यो त्यति बेलाको बिहे हैन?
बाजै राखेर।
बाजै राखेर।
ए मेरो बिहा चाहिँ 1000 रुपियाँमा भएको।
1000 रुपियाँमा सकिएको बिहे।
1000 रुपियाँ, 1000 रुपियाँमा होइन नानी। अब म यो कुरा भनौँ कि नभनौँ, यो समय कुरा हेर्ने बेलामा थाहा हुन्छ। 800 रुपियाँ त सापट्टि गयो यो कुरा। 800 रुपियाँ त सापट्टि दाजुसँग 20 दाजुले भन्नुभएको, दाजुसँग मेरो ठुलो दाइसँग 20 रुपियाँ, बुवासँग त 20-30 रुपियाँ मात्रै। अनि 800 उधारो।
800 रुपियाँ ऋण लिएर गरेको त्यति बेलाको बिहे।
आखिरमा कस्तो छ भने तपाईँको यस्तै पाल छ, सुकुलको भोज गरेर दिएर दाइजो साइजो दियो। आमा नभएको ज्ञानी छु म।
हजुरको आमा सानैमा खस्नु भएछ हैन? अनि किताब पढ्दा भने
वर्षमा खस्नु भयो, 6 वर्ष।
के याद, के सम्झना छ आमा हजुर? आमाको हजुर।
आमा मलाई त 4 वर्षदेखि थाहा छ। मलाई 4 वर्षदेखि आमाले नानीहरूले त जन्मेको पनि छैन, शान्ति नानी भनेको पाकेटमा धुलो, चिनीको धुलो जस्तो औषधि खुवाउनु भएको बेलामा कम्पाउन्डर राखेर खुवाएको मलाई। त्यो कम्पाउन्डर हुने पनि हामीहरू भुवनेश्वर भन्ने हाम्रै घरमा टोलमा सबैलाई हेरचाह गर्ने। उहाँले आमालाई डर लागेर अनि सबैजना को को हुनुहुन्छ मेरो माइली आमा कान्छी आमा रे मलाई त्यो बेलामा खुवाएको जोगाको औषधि खुवाउनु भयो। त्यहाँपछि मलाई 4 वर्ष 40 वर्षमा आनन्द भयो।
अनि आमा खसेपछि बुवाले फेरि अर्को बिहे गर्नुभयो हैन?
त्यो भइहाल्यो।
अनि सानीमा सँगको सम्बन्धहरू कस्तो थियो हजुरको?
अनि 6 महिनामा तपाईँको मेरो आमा त्यहाँ लास भइरहेछ होइन। म त्यो बेलामा अब 6 वर्ष जति भइसक्यो, अब म बिहा गर्नु सक्दैन कि भनेर भन्नुभएको थियो मेरो बुवाले है। ए उहाँको साथीभाइहरूले अब श्रीमतीको लास त्यहाँ कोठामा उठेको छैन, तिमी त्यस्तो कुरा गर्ने भन्नुभएको रहेछ बुवाले है।
अनि त्यहाँपछि चिन्ता त भइसक्यो मेरो आमा पछि त हैन। अनि अर्को चाहिँ नि 6 महिनामा फेरि अर्को ल्याइहाल्नुभयो। 6 महिनामा ल्याउँदाखेरि चाहिँ नि अब म 6 महिनामा ल्याउँदाखेरि म त्यसरी 12-13 वर्ष त्यति भएको, 9, 12 पनि 12-13 वर्ष मात्रै भएको। 6 वर्षमा त्यो होइन, ऊ त पुगिसक्यो नि। अनि 12 वर्षमा मलाई बेलसँग बिहा गर्दाखेरि त्यो बेलामा 6 वर्ष भइसकेको छ, 12 वर्ष भयो।
हजुरको 12 वर्षमा बेलबिहा गरेको आमा?
अनि अब त्यस्तो हुँदाखेरि अब उहाँको पनि छोराछोरी भयो हैन, सानो आमाको पनि 3 टा छोराछोरी भयो, पछि उहाँ पनि भेट्नुभयो।
आमा, त्यति बेला बालपनका हजुरको साथीहरू, अब 10-12 वर्षसम्मका साथीभाइहरू हैन, कस्तो अब त्यति बेलाको साथी सङ्गी, त्यति बेला के के खेल खेल्नुहुन्थ्यो हजुरहरू हुन्छ नि?
खेल तपाईँको म अब त्यही त भनेको नि, अब आमा छैन हैन, पढ्ने छैन, मलाई पढ्ने भन्ने थाहा छैन। अनि त्यहाँपछि चाहिँ नि मेरो आमाको साथीले चाहिँ नि तिमीहरू कति खेलिरहेको यस्तो मात्रै दौडिने खेल्ने हैन, अब वाग्रा खेल्ने, फुपी खेल्ने, यस्तो यस्तो खेल खेल्ने। अनि त्यहाँपछि दौडिने, रन्धना हल बनाएको त्यो बेलामा। अनि मेरो खुट्टामा 8 वर्षमा त मेरो खुट्टामा जुत्तै छैन। अनि त्यहाँपछि साथीको आमाले के भन्नुभयो भने तिमीहरू जहिले पनि यसो मेरो दिदी भन्नुपर्ने एउटा, म 3 जना हामी नपढ्ने, हेर्नु न। त्यो भाइ बहिनी बोक्ने, पसल जाने, भाँडासाँडा माझ्ने, अब त्यस्तै घरको काम गर्ने, पानी बोकिदिने, यस्तो काम। अनि त्यसो गर्दा गर्दा अनि मलाई चाहिँ नि साथीको आमाले गाली गर्नुभयो, आमा छैन हैन, यस्तै सधैँ यस्तो गरेर के गर्नु, जाउँ पढ्न जाऊ त, त्यहाँ ईश्वर दाइ त त्यहाँ कति बच्चाहरू पढिरहेछ भन्नुभयो। उहाँको छोरा ईश्वर। जाँदाखेरि भोलिपल्ट चाहिँ नि म गएँ के, हामी 3 जना गएँ। 3 जना जाँदाखेरि त ए कति लामो सुकुलो ओछ्याएर तपाईँको लाइन दुई लाइन पढिरहेको रहेछ है। अनि ल उसलाई पनि पढाऊ, यो जिन्दगी नै दौडेर खेलेर यिनी खेलेको मात्रै भनेर भन्नुभयो कि त्यो आमाले, त्यो साथीको आमाले। अनि भोलिदेखि म गएँ क्या, मेरो साथीहरू त मेरो त्यो दिदी त आउनै भएन भने।
ए हजुर,
म गएँ कि त्यही त 12 वर्ष जति भयो नि।
म ठुलो भइसक्नु भएको थियो होला। हजुर।
12 वर्ष हुँदाखेरि मलाई चाहिँ अलिकति पढ्नेमा मन थियो क्या तपाईँको। अनि म चाहिँ नि गएँ, जाँदाखेरि मलाई बसाउनु त्यहाँ बसायो, सबैजना लाइनमा बसेँ। फर्स्ट पढाउनु भएको नि न उहाँले नि, त्यो सरले जम्मा कोर्मा भइसक्यो उहाँ।
नाम याद छ आमा?
सर ईश्वर दाइ।
ईश्वर
ईश्वर सर। अनि न म बाघी सोराई मलाई पढ्यो के, पढाउनु देखाउनु पढाउनु भएपछि म पढेँ। यो सबै गएर सब सर कहाँ बुझाउनु पर्ने रहेछ, त्यस्तो पनि थाहा छैन। कपी लियो त्यहीँ बुझायो, फेरि लेख्ने फेरि बुझाउने, म दुईचोटि गर्ने, अरू सबैलाई एकचोटि, म दुईचोटि। त्यसो गर्दा गर्दा मलाई चाहिँ नि त्यो ए त्यो क त्यो नम बाघी क ख ग घ त्यस्तो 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 आयो कि। आउँदाखेरि झन् जानु मन लाग्यो, जानु मन लाग्यो। अनि त्यहाँपछि चाहिँ नि अनि म चाहिँ नि कति बुद्धिमानी कति ज्ञानी जस्तो म दौडेर बुवाको यहाँ हात समातेर फुतुर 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 गएँ। ए बा ए बा, पहिला दाइलाई भने, ए दाइ मलाई किताब किनिदिनु रे सरले भनेको, किशोर दाइले भनेको, किताब एउटा तिमीले ल्याऊ भनेर भन्नुभयो। दाइले गाली गर्नुभयो क्या, तँ गोर्खापत्र पढ, त्यो बेलामा 10 पैसा गोर्खापत्र।
हजुर।
गोर्खापत्र पढ, छैन पैसा भन्नुभयो है। अनि मलाई मन खिन्न लाग्यो। अनि बुवा आउनुभयो, बुवा आउनु भएपछि फेरि बुवाको यहाँ पाखुरा समातेर ए बा ए बा, मलाई ईश्वर दाइले ठुलो बगली मारा किताब ल्याउनु रे, ठुलो बगली मारा, हेर्नु न किताबको नाम भने वर्णमाला भन्नुभएको है, ठुलो बगली मारा भने मैले।
ठुलो बगली मारा,
अनि मेरो नजानेर।
वर्णमाला भन्न नजानेर।
अनि मेरो बुवा हाँस्नुभयो, ठुलो बगली माला बगली मारा भन्दै हाँस्नुभयो। ए बा मलाई किताब किनिदिनु न, सरले किताब ल्याउनु भन्नुभएछ। अनि त्यसै समातेर भोटाहिटीमा गएँ। भोटाहिटीमा जाँदाखेरि त्यहाँ भैँमै बेचिरहेको थियो कि किताब, बाबा नानीहरूलाई थाहै छैन, अहिले भोटाहिटी पनि देखाएको छैन भने यति वर्ष भइसक्यो।
अनि यो किताब किनिदिनु भयो। अनि किताब बुवाले थाहा छ लिनुभयो, दियो। त्यही किताब अलिअलि पढेको। ठ्याक्कै त्यो सर चाहिँ नि म 1.5 वर्ष जति मात्रै पढेँ होला, तर दुईचोटि चाहिँ नि मैले गुरु पूजा गर्नु भएको थियो। दुईचोटि सबैजना विद्यार्थीहरू राखेर गुरु पूजा गरेको। त्यो सरलाई के भयो भने तपाईँको टाइफाइड भएको। 21 दिनसम्म ज्वरो गयो भने त मान्छे नै बित्छ भन्थ्यो पहिला। त्यो सरलाई त्यो भएपछि हामी सबै केटाकेटीहरू कमसेकम 50 जना जति थियो, बिजुली भयो हामी। उहाँहरू त पढिरहनु भएको थियो, स्कुलमा थियो, तर दाजुहरू पनि पढ्न सकेन, बिजुली भयो। म चाहिँ नि तपाईँको झन् पढ्दै नपढेको बच्चा है, कहीँ राखिदिनु पनि भएन मलाई। अनि अब हुर्किँदै आइरहेको छ। त्यहाँपछि अब त्यो सर चाहिँ नि टाइफाइडले बित्नु चाहिँ नि भएन धेरै।
बित्नुभयो।
आमा चाहिँ नि त्यो चौकोसमा टाउको ठोकेर यो फुटेर यो सबै रगतै रगत। आमा चाहिँ अब मेरो छोरा बित्छ, 16-17 दिन भइसक्यो निको भएन। केटाकेटीहरू सबै राखेर तपाईँको उहाँलाई नसुताओस् भनेर केटाकेटीहरूले त्यहाँ सेवा गर्ने, हेरचाह गर्ने त्यसो गरेर बसिरहेको। पछि बल्ल बल्ल निको पनि भयो तपाईँको। उहाँको एउटा लभ गरिरहेको रहेछ एउटा एकजना केटी, राम्री केटी थियो। त्यो केटीसँग लाग्छ भनेर बा आमाले तपाईँको जनकपुर पठाइदियो। जा हेर्नुहोस् त, त्यस्तो पनि हुँदो रहेछ। अरे कति चित्त दुख्यो हामी, कति भयौँ कति भयौँ। त्यो सर राम्री केटी थियो, उनीहरूको मन परेको, सानो जात भनेर उसलाई चाहिँ नि बिहा गर्नु भएन। जनकपुर पठाउँदाखेरि यता बिचले। अनि उहाँबाट खबर आएको रहेछ एक दिन, मैले पढाएको केटाकेटीहरूलाई सबैलाई चाहिँ नि दक्षिणकाली जानुभयो, दक्षिणकाली भाग लगाउनु भएको रहेछ आमाले। अनि त्यो आमालाई चाहिँ नि भन्नुभएको रहेछ, यहाँ मैले पढाएको केटाकेटीहरूलाई लिएर जानु भनेर। अनि हामी चाहिँ नि अनि पछि मेरो बुवालाई, मेरो माइली आमाहरूलाई, को को बच्चाहरूलाई, आमाहरूलाई सबैलाई भन्दाखेरि हामीहरू 3 जना जानुभयो। अरू पनि कतिजना गयो थाहा भएन है। 3 जना गयो। अनि मसँग पैसा थिएन, बासँग म पनि जाने, टाढो छ नानी, टाढो छ, आ जाने जाने जाने। हेर्नुहोस् त। अनि बेलुका 3-4 3 बजी 2 बजीतिर गएको, 2 बजीतिर गएर 9 बजी त्यहाँ 9-10 बजी पुगेको दक्षिणकाली। त्यो भयो।
अनि आमा त्यति बेलाको असन इन्द्रचोक कस्तो थियो भोटाहिटी?
अब अहिले जस्तै त कहाँ हुन्छ र, त्यो बेलामा अलिकति सबैजना हामी
सानो थियो है। अहिले त अब खुट्टा टेक्ने ठाउँ छैन हैन?
खुट्टा टेक्ने ठाउँ छैन। हामी त्यही असम यतातिर यो मच्छिन्द्र बहाल त्यहीबाट हुर्किएको, त्यहीबाट हुर्किएको। म कमसेकम 16 वर्ष जति त्यतातिर दाजुहरू सँगसँगै।
त्यति बेलाको असन इन्द्रचोक र आमा अहिले हेर्दाखेरि के लाग्छ हजुरलाई? हेर्नु त अहिलेको
अहिले चाहिँ
भिडभाड हैन?
भिडभाड अहिले चाहिँ नि यस्तो, अब यहाँको मेरो भन्दा मेरो पहिलाको अलिअलि पढेर देश विदेश पनि जानुभयो होला होइन, उहाँबाट पढाइ पनि भयो, हेऱ्यो अर्काको देश। मैले आज भर्खर मेरो छोरासँग कुरा गरेँ यस सालले। हुन त यो बाहिर बाहिर गएर बाहिरबाट आएको, बाहिरको मान्छेहरू हेरेको, बाहिरले पनि सहयोग, हामीले पनि यहाँको केटाकेटीहरू गएर हेरेर आउँदाखेरि अहिले अलिकति देश चाहिँ अलिकति हेर्ने हुने छ त, छैन र? ठुल्ठुलो बिल्डिङ बनेको छ, अलिकति सोसाइटी अलिकति। हामी त कस्तो तपाईँको म भनिहालेँ 12-13 वर्षसम्म त हामी त्यति त इन्द्रचोक यो असम त्यस्तो त केही नै छैन।
असन इन्द्रचोक खाली खुट्टा हिँड्नुभयो आमाहरू हैन?
खाली खुट्टा, खाली खुट्टा जताततै पर्छ, त्यस्तो छ पहिला।
आमा त्यति बेला घर चलाउन अब हजुरको आमा बाले घर चलाएको अलिअलि याद होला हजुरलाई, गाह्रो थियो है? कस्तो थियो त्यति बेला घर व्यवहार चलाउनलाई?
हामीलाई दिनको धेरै दिनको 5-6 रुपियाँ भयो भने, 5-6 रुपियाँ भयो भने अहिले बेलुकालाई भोलि बिहानसम्मलाई पुग्छ।
दिनको 5-6 रुपैयाँले बिहान बेलुकाको छाक्ता
छाक्ता हुन्छ। भाइ बहिनीहरू छ सानो सानो, हामी नै 3 जना भयो। आमा नभएको दुईटा दाजु, म चिन्ता। अब यो अर्को बहिनीहरूको पनि अहिले यही छ, बहिनी छ, त्यो बहिनीको पनि केही चिन्ता नहुँदाखेरि अनि आमा बुवा गर्दाखेरि 6-7 जनाको हामीलाई 6-6 रुपियाँ बाढी त भयो भने बिहान आज बेलुकालाई त बेलुकालाई बिहानलाई पुग्छ, त्यति ल्याउँथ्यो बहिनी।
हजुरको दाजुभाइलाई कसरी सम्झिनुहुन्छ आमा? साह्रै माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्छ। दाजुहरू कस्तो छ भने दाजुलाई चाहिँ नि अब यस्तै त हो नि, दाजुहरूको पनि त आमा सानो सानो मिल्ने। दाजु चाहिँ 15 दिनमै आमा बित्नु भएको रहेछ। अनि बाध्यले मेरो बुवालाई अर्को बिहा गर्नु पर्यो। अर्को बागुजारको बिहा गर्दाखेरि त्यो बागुजारको पनि अब उहाँ चाहिँ थाहा भएन, दुईटा छोराछोरी भए त उहाँ पनि बित्नुभयो। बितेपछि 15 दिनको दाजु पाइसकेपछि बित्नु भएको रहेछ आमा। त्यसको लागि त ल्याउनु पर्यो, घरमा त छ कान्छी आमा, माइली आमा, अब आफूले पनि हेर्नु पर्यो। अनि त्यहाँपछि अर्को दाजुको पनि आमा, यो माइली दाजुको पनि आमा ल्याएर अनि त्यो बच्चा अलिअलि सबैजनाले हुर्कियो, उहाँले पनि दुईटा बच्चा पाएर जानुभएछ हैन। मेरो आमा ल्याउनु भयो।
अनि त्यसपछि चाहिँ हजुरको आमा?
मेरो आमा पनि मेरो मुनि दुईटा बहिनी रहेछ, दुईटा बहिनी जित्नु भयो, म बाँचेको। अहिले हामी 4 जनाको आमा नभएको, 4 जना, दुईटा दाजु, म 3 जना, अर्को बहिनी छ 3 जना। अनि अहिले उहाँ र ममा बहिनी र म मात्रै छ, दुईटा दाजु जित्नु भयो।
अनि आमा, हजुरको बुवा आमाले दुःख गरेर हजुरलाई हुर्काउनु भयो हैन, दाजुभाइको साथ सहयो र अहिले अब हजुरले पनि दुःख गरेर सन्तानहरू हुर्काउनु भयो नि, त्यति बेलाको आमा बुवाको दुःखले हुर्किनु भएको हजुर र अहिलेको हजुरले दुःख गरेर पछिल्लो समय हुर्काउनु भयो नि हजुरका सन्तानहरू, के फरक पाउनुभयो आमा?
दुःख त त्यस्तै हो हैन। त्यो बेलाको दुःख चाहिँ नि अब जसरी भए पनि तर थियो, तार थियो हैन। अब पछि चाहिँ नि अलि गाह्रै छ नि त, बच्चाहरूलाई स्कुल राख्नलाई गाह्रो भयो हैन। स्कुल पढाउनेलाई ड्रेस राख्नलाई नै गाह्रो थियो। महेन्द्र भवनमा पढेको छोरीहरू 3 जना महेन्द्र भवनमा पढाएको थिएँ। त्यहाँबाट पनि यो छोरी 10 वर्ष बिरामी भएको तपाईँको यो छोरी 10 वर्ष यति बाउले दुःख पायो, जो हामीले गरेको देख्दा ऊ पनि रुन्छ अहिले। 10 वर्ष यति दुःख भयो कि त मेरो गाउँको रोगी छैन भनिदिने हैन,
रोगै पत्ता नलाग्ने।
बच्चा चाहिँ नि यहाँ थलो हुँदा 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 बच्चाको 5 क्लासमा बिरामी भएको तपाईँको हेर्नुहोस् है। महेन्द्र भवनमा 5 क्लासमा पढिरहेको बच्चा भर्खर 10 वर्षमा भइरहेको थियो। त्यहाँ धोबीधारासम्म गएर त फर्केर आएको। ए नानी किन फर्केर आएको भने त टाउकै दुख्यो, टाउकै दुख्यो भनेर फर्केर आयो। कहाँ कहाँ देखाएँ, कहाँ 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 देखाएँ, कति जना नानी झारफुकी कति सयौँ जना झारफुकी देखाए।
छोराछोरी बिरामी हुँदा आमा बुवालाई पिर।
छोराछोरी बिरामी हुँदा त्रिशुली जानुपर्छ भन्ने त्रिशुली गएँ, परिवारै गएँ, परिवारै गएँ। झन् त्यहाँबाट हामी खसेनौँ, परिवारै फेरि आएँ घरमा। धेरै गरेर आखिरमा उहाँ यो छोरीलाई पनि तपाईँको बुवा चाहिनेलाई उहाँलाई यो एकजना स्वयम्भूको माता, एकजना स्वरूपतिको भाइ, हामीले भाइ नै भन्छौँ मैले, उहाँ जस्तो हुनुहुन्छ। उहाँ एकजना र अनि एउटा त्यो बिमत पारी, 3 जनाले हरेक किसिमले उहाँहरूलाई बचाएको। उहाँलाई धेरै गुण छ उहाँलाई। उहाँहरू धेरै धेरै उहाँले खाइ नखाइ कति रात दिन सेवा गरेर यिनीहरूलाई बचाएको। मेरो श्रीमानलाई पनि म बलियो छ भर, साँच्चै म बलियो छु, म त्यस्तो पनि थलो बसेन, म के भइरहेको छ, बच्चा पाइरहेको छ नि, सबै काम गरिरहेको छ।
आमा, हजुरको पहिलो सन्तान छोरा कि छोरी? छोरी हैन। पहिलो सन्तान जन्माउँदाको हजुरको अनुभव, हजुर आमा हुँदाखेरिको अनुभव कस्तो थियो हजुरको?
खुसी लाग्यो क्या बच्चालाई। हाम्रो
कहाँ जन्माउनु भयो, घरमै कि हस्पिटलमा?
वीर अस्पतालमा।
वीर हस्पिटलमा।
पहिलोचोटि डाक्टरले हजुरको छोरी भयो भनेर हजुरलाई ल्याएर अगाडि हजुरले छोरीको अनुहार देख्दाखेरिको त्यो क्षण हजुरलाई याद छ?
खुसी खुसी लाग्यो हामीलाई चाहिँ नि। मेरो उहाँले बच्चाले भन्नुहुन्थ्यो, हाम्रो घरमा लक्ष्मी लक्ष्मी भित्रिआयो, लक्ष्मी आयो भन्नुहुन्थ्यो मलाई चाहिँ नि छोरा पायो, छोरा पाउला जस्तो लागेको थियो।
बुवाले। छोरा होस् जस्तो लागेको थियो
छोरा होस् जस्तो लागेको थियो, किनभने केही ठुलो छ, जाने बेलामा तपाईँको ट्याक्सी खर्च छैन, एक्लै छ, हेर्नुहोस्। भोलिको दिन देखाउन जाने बेलामा पैसा नभएर तपाईँको कहाँदेखि गयो भन्नुहोस् त, कमलादीको गणेश थानको घर छ हाम्रो तुकुचानिर, नानीलाई थाहा छ?
हजुर, पुरानो।
पुरानो त्यो तुकुचादेखि खिचापोखरीसम्म हिँडेर गएको।
त्यत्रो पेट लिएर हिँडेर
हेर्नु त, म ठुलो सबैजनाले केटाहरूले गिजाएर जान्छ, यत्रो पेट भएको मान्छे पनि के हिँड्या होला भन्छ ल, हेर्नु त। के थाहा है, म त कम्मर दुख्यो भनेर गएको।
व्यथा लागेछ भन्ने थाहा
छैन। बुढाले के भन्नुभयो भने म अहिले जान्छु, सँगै पनि जानु हुँदैन त्यो बेलामा पनि। हेर्नुहोस् न सासू ससुराहरू होइन, ल अब सन्चो भएन भनेपछि त लिएर जाउँ त, देखाउन जाउँ भन्नु पर्थ्यो त हो है। त्यो बेलामा फरक छ नि, फरक रहेछ। हामी अहिले यसो गरेर भन्न सक्दैनौँ।
सासू ससुराको साथ सहयोग चाहिँ कस्तो थियो आमा?
छ, मेरो सासू चाहिँ नि छ, आमाको बिना आमा छ वा सासू जे जति छ खुवाउनुहुन्छ, तर भन्न नसकेको किन भनेदेखि तपाईँको अब यस्तै त हो नि, उहाँको शरीर अर्को अर्को छ नि, त्यसो भएर भन्न नसकेको।
बुहारी।
मैले एउटा किताबमा लेखाएको छु, मैले नाउँ कमल बाबु छक्क पर्नु भएको थियो, नाउँ राखेको छ, अर्कै नाउँ छ नि।
अनि आमा, बिहे अगाडिको आमा आफ्नो आफ्नो घरको आमा बुवाको, दाजुभाइको, दिदीबहिनीको माया हैन, र बिहे पछाडि त्यो एउटा नयाँ परिवेश, नयाँ घरमा गइसकिसके पछाडिको सासू ससुराको माया, अब त्यहाँको परिस्थिति परिवेश छुट्टै हुन्छ नि त अलिकति हैन। अनि बुवाको माया कसरी कस्तो लाग्छ हजुरलाई, कति फरक पाउनुभयो?
मेरो बुवा पनि धेरै माया गर्नुहुन्थ्यो, यति भए पनि पुऱ्याउनु ल्याउनुहुन्थ्यो है। आमा नभए पनि बुवाले त्यतिकै एक दुईचोटि दुई चारचोटि त्यस्तो गर्नुभएको थियो। अनि यता आएपछि हामी यस बुवा छोरा बुवा झन् उहाँ पनि एकदमै मिलनसार छ होइन। अब हेमकेरी परेको छैन नानी, नपरेको भएर हामी दुःख सुखमा एकदमै साथ छ। त्यो भएर मैले चाहिँ नि बिहा गरेदेखिको म राम्रोसँग घर माइतीतिर जानै गएको, माइती त्यहीँ छ। बिरामी गएको बेलामा, बिरामी भएर छोरीलाई देखाउन जाने बेलामा कहिले कहिले एकचोटि पसेर आउँछु, भए भातपात ल्याउनु छ, नभए चिया खाएर आउँछ, त्यतिकै नभए त्यतिकै भएर गएर आउँछ। त्यो दुई चार फेरि त्यसो गरेर गएको थिएँ, दुई तिनचोटि मात्रै त्यस्तो गरेको थिएँ, नत्र भने म गएको छैन त्यतिकै माइती पनि।
भनेपछि श्रीमानको माया हैन आमा, श्रीमानको माया भयो भने, साथ सपोर्ट भयो भने माइती भनेर धाउने या माइतीपट्टिको धेरै याद आउँदैन है कि कसो?
आउँदैन। सानीआमापट्टिको 6-7 वटा छोराछोरी छ, घरमा दुःखै छ। अनि मैले दुःखै दिएन, दुःखै दिएन। अनि यता चाहिँ नि हाम्रो फुर्सदै भएन फेरि। 2 घन्टा सुतेर हाम्रो आर्जु राणा भन्छ नि, उहाँको बिहा भएको छैन
हजुर, त्यति बेला आर्जु राणाको बिहा भएको थिएन,
बिहा भएको थिएन होइन, मान्छे चिनेको पनि छैन। तर उहाँको अहिले राजदूत बुढी हुनुहुन्छ नि, उहाँ हाम्रै घरको सँगै बस्नु हुँदो रहेछ। हामी रात दिन हामीले फर्निचरको काम गरेँ त्यसको पछि के बिहा भइसकेपछि।
बुवाको फर्निचर थियो है?
फर्निचरको काम गर्दाखेरि हामीलाई रोक्न आएको थियो त्यो एम्बेसीको मान्छेहरूले होइन। किन भन्दाखेरि 12-1 बजीसम्म त्यहाँ छेका ल्याइकन भएको थियो, दाङदाङ दुङदुङ राति काम भएको।
काम गर्नुपर्ने,
अनि त्यो बुढी आइमाई रहेछ राजदूत, अनि उहाँले रोक्नु पठाउनु, डिस्टर्ब भयो।
डिस्टर्ब भयो भने
राति तपाईँहरू पनि सुत्नुपर्छ, पछि राम्रो सम्झाउन आउनुभयो क्या राति। हो पनि हो, बुढाबुढी पनि थियो, अर्को दुईजना कामदार पनि थियो होइन। अनि काम गरिरहनु, अनि गर्दाखेरि दाङदिङ दिङदिङ नगर्नु, अहिले मान्छे रातभर आउनु भएको थियो। राति भएपछि झन् आवाज ठुलो आउने होइन, अनि त्यहाँ रोक्न आउनुभएको थियो। उहाँको पछि चाहिँ नि उहाँको बिहे भएको, यसको पछि मात्रै यो बुक बिगारेर गयो पऱ्यो।
अनि आमा, हजुरले बुवालाई जति चिन्दै जानुभयो बिहे पछाडि, बिहे गरेर आउनुभयो होइन, छोराछोरी भए, सङ्घर्ष गर्नुभयो, बुवाको माया हजुरप्रति कस्तो थियो?
अरे भगवान, अब छोरीहरूलाई नि थाहा छ, के रहेछ के रहेछ।
असाध्यै माया गर्नुहुन्थ्यो।
माया जे खायो, जे कसैले कतै खायो भने पनि मलाई अलिकति यसो राखेर आउनु पर्ने, हेर्नु त, त्यस्तो मान्छे पनि कमै होला त, हुन त होला।
बोकेर आउनु।
अनि हामी अहिले तपाईको यो लगभग 45 वर्ष 50 वर्ष मैले देखेको त 85 वर्ष भइसक्यो हैन। बिहा भएर बिहा भएको 45 वर्ष। त्यस बेलासम्म पनि तपाईको उहाँको माया हटेन है। जहाँ जता गए पनि जे पनि बोकेर म खानदिन ल्याउने, पढे बेलामा जे पनि गरिदिने हैन। उहाँ मलाई नखुवाइकन आफू नखाने, कतै खायो भने म खाउँ है भनेर ल्याउनुहुन्थ्यो। हामी त्रिशुलीबाट या नुवाकोटबाट फोन गरेर मात्रै उहाँ खानुहुन्छ। किताबमा छ नि मेरो कामदारहरूले।
हजुर, मैले पढेँ।
बा आमाहरूको त झन् के भनिरहेछ। अनि म पनि अब खानु केटाकेटीहरू छ हैन, नखाइकन भएन। बेलुकाको 6 बजे बेलुकाको खाना पकाउन आउँछ, हामी खाएको हुँदैन। यसरी मामले नराखिकन म खाँदैन। अनि के गर्ने अब, त्यो बेलामा त फोन पनि छैन हैन, फोन त पछि आएको ल्यान्डलाइनको पनि। अनि कहाँ कहाँबाट कामको काम कामको काम, जहाँ पनि हिँड्नुहुन्छ, जहाँ पनि साइकलमै जानुहुन्छ, काम लिएर आउनुहुन्थ्यो। जसरी भए पनि छक्का सातामा काम सफल पार्नुहुन्छ। त्यो भएर मिठा मिठा अलिकति कताले के को भन्ने दुःख।
अनि आमा, बुवा, हजुर र बुवा प्राय छुट्टिनुहुन्न थियो अरे। मैले किताब पढ्दाखेरि पढेँ दुई चारवटा लाइनहरू हैन, मलाई एकदमै मन छोयो। एउटा कपालको केशको उल्लेख गर्नुभएको छ त्यहाँनिर हैन, त्यो किताबमा, त्यसको बारेमा भनिदिनु न मलाई अलिकति।
त्यही किताबको त्यो केस चाहिँ नि यस्तो वीरगञ्जबाट आउनुभयो हैन।
हजुर।
हामीले एउटा ट्रक पनि किनेको थियौँ, ट्रक एउटा आफ्नो घर राखेर ट्रक एउटा लिनुभएको थियो। अनि त्यो ट्रकको लागि त अब त्यहाँ केही गर्नुपर्ने रहेछ त्यहाँ जहिले पनि। अनि गइरहनुहुन्थ्यो। केटाकेटीहरू सानो सानो छ, छोरा र छोरी यति सानो सानो छ, अनि यो अलिकति छ ठुलो हैन। अनि छोराछोरी छोडेर जाने त्यो ड्राइभरले भन्थ्यो हामीलाई, भाउजू दाइलाई चाहिँ नि साँच्चै गाह्रो भन्नुहुन्थ्यो क्या। किनभनेदेखि हाम्रो उहाँको नै मुटु फुट्ला जस्तो रे, रुनुहुन्छ अरे थाङकोट नकाटेसम्म। हेर्नुहोस् त, जानु पनि पर्ने, काम पनि गर्नुपर्ने है। थाङकोट नकाटेसम्म रोएर जानुहुन्थ्यो। कसो गरेर जानुहुन्थ्यो यहाँ घरबाट केटाकेटीहरू अँगालो मार्नुहुन्छ, बुढीलाई अँगालो मार्नुहुन्छ, जानु पर्यो हेर्नुहोस् त। त्यहाँपछि थाङकोट जब काटिसकेपछि ए दाइ त्यसो नगर्नु, दाइ भाइ जस्तै क्या, टोलकै छिमेकी। अनि त्यसो गरेर जानुहुन्थ्यो। अनि त्यहाँबाट 5-7 दिन कति कति लगाएर आउनुहुन्थ्यो कि फोन आउँथ्यो, अर्काको घरमा आउँछ, दौडेर गयो, फोन आयो आओ भन्छ, दौडेर जानु। त्यसो गरेर बुझिराखेको। अनि सासू हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो। अनि घरमा बालमा राखेको छ, त्याग गर्ने चाहिँ गाह्रो रहेछ। के गर्नु, अहिलेसम्म पनि मेरो बुढा खस्नु भएको 12 वर्ष भयो। फेरि मेरो 7 वर्ष 8 वर्षको नाति छ। मा मा किन हो मा पनि त्यो किताब नहेर्नु भन्छ भने बच्चाले, मा कति हुन्छ कति हुन्छ भन्छ।
12 वर्ष भयो है।
बच्चा एउटा नानो 9 वर्षको 8 वर्षको बच्चा छ बाबु अहिले। त्यो बच्चाले त्यस्तो गर्दा अनि अहिले 12 वर्ष भइरहेछ। अनि त्यो भएको भएर अनि उहाँले त्यसो फोनसोन गरेर ल्याउनुहुन्छ। अनि आउनुभएको थियो उहाँले बच्चाहरूलाई कहिले साइकल कहिले यस्तो बच्चाहरूलाई के के ल्याइदिनुहुन्छ। अनि आउनुभएको बेलामा आफ्नो खुल्च्यो लुगासुगा त अब धुलो पर्यो होइन, अब त पखाल्नु पर्यो नि, बाहिरबाट आएको लुगासुगा पनि खल्तीबाट कपाल निकाल्नु भयो कि कपाल थाहा भएन मलाई।
ए कपाल कहाँबाट तपाईँ भने यसो गरेर निकालेर फ्याल ल्याएँ मैले होइन कपाल। त्यो कपाल थाहा छ बुढीलाई भने थाहा छैन। हामीहरू नछुटोस्, सधैँ मेरो छातीमा होस्, मेरो साथमा राखेर म सुत्छु भन्नुभएको बेलामा पो थाहा पाएँ मलाई, हेर्नुहोस् त।
हजुरको कपाल बोकेर जानुभयो।
कपाल बोकेर सँगै सुत्नु भएको रहेछ उहाँको, हेर्नुहोस् त। अनि कपाल ए यस्तो पो थाहा छैन मलाई, तपाईँले कपाल दिनुभयो। अनि त्यहाँपछि चाहिँ नि उहाँको खल्ती खल्तीमा मैले एउटा दुईवटा केस भेटाएँ, हेर्नुहोस् त। त्यो लामो कपाल त आफूलाई थाहा छ नि, कपाल चाहिँ नि कोटको कमिज, कोटको खल्तीमा, कमिजको खल्तीमा हेर्ने त मेरो अहिले भान कस्तो भयो भने म अब यो किताब देखेपछि म यो लाग्छु होइन। उहाँले देखाउनु त मलाई यसरी देखाउनु भयो, तर उहाँको त्यो भन्न नपाइरहेको कुरा चाहिँ नि कोटको खल्तीमा मैले हेरेँ पनि नानी बितिसकेपछि अहिले 4-5 वर्ष भयो, मैले हेर्दाखेरि उहाँको एउटा कोटको कमिजमा एउटा कपाल रहेछ, हेर्नुहोस् त। मेरो यो कुरा चाहिँ नि मैले केमा थाहा पाएँ भने तपाईँको अहिले नानीलाई थाहा छ एउटा गोसाइँकुण्ड भनेको कहाँ भन्छ त्यसलाई, कहाँ भन्छ नानी?
रसुवा।
रसुवा है, रसुवालाई गोसाइँकुण्ड भन्छ नि होइन?
हजुर, गोसाइँकुण्ड।
त्यो गोसाइँकुण्डको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? त्यहाँ लोग्ने सोच्ने जानु हुँदैन भन्छ।
हजुर सुनेको हजुर।
होइन? तर थाहा होइन रहेछ त्यहाँ। पहिला त अब त्यो रानीलाई कसो गरेर लिएर गयो त्यो थाहा भएन, रानी हो कि के हो थाहा भएन। अनि त्यहाँ मात्रै मैले एउटा मेरो बुवाहरूले पढ्ने पढाउनु यो किताबमा भजन गर्ने बेलामा थाहा पाएँ कि त्यो केस चाहिँ नि त्यो रानी त्यो राजाको घोडामा अल्झिएको भनेको चाहिँ नि त्यसमा मात्रै मैले सुनेको थिएँ एउटा केस, कपाल लामो कपाल, कपालले गर्दा त्यो घोडा हिँड्न नसकेको अरे पानी।
हजुर।
त्यो बेलामा मात्रै हेरेको। अब मेरोमा पनि यस्तो आयो भने के हेर्नु न, मायाले हेर
माया, चित्तमा माया गर्नु
हेर्नुहोस् त मायाले। अनि त्यहाँबाट चाहिँ नि कपाल चाहिँ नि अहिले पछि आयो कि ए यो बुढाले भन्नै नपाइरहेको रहेछ, हेर्नुहोस् त। हाम्रो दराजमा सुटको खल्तीमा त्यहाँ हेर्नुहोस् न, मलाई आउनुहोस् जानुहोस् नै भन्नुहुन्छ मेरो जाने ए। अनि त्यो उसमा हेर्दाखेरि मैले त्यहाँ कपाल मैले एउटा सानो लेखेको छ मैले। अनि त्यहाँबाट चाहिँ नि ए यत्रोसम्म सधैँ रुनु मन लाग्यो होइन र यो अब। अनि त्यहाँबाट चाहिँ नि मैले यस्तो गर्दा त्यो कुरा अनि एकचोटि चाहिँ नि एकचोटि के अब बारम्बार त्यस्तो छिमेकी हामी यो बाटो बनाउने बेलामा त हामी एकदम हिँडेको थियो कि उहाँहरू हिँड्दाखेरि हेर्नु लक्ष्मी देवीका के अरे लड्डु लड्डु है हो होइन लालमोहन होइन लड्डु लड्डु अब उहाँहरूको के हो थाहा भएन मलाई, म त गएको होइन त्यो बेलामा। लड्डु लिएर लड्डु दिनुभएको रहेछ, दुईवटा लड्डु चिया दिनुभएको रहेछ कि एकजना छिमेकी असाध्यै राम्रो उहाँ लक्ष्मी थापा दा उहाँले चाहिँ अब यो दुईवटा दुईवटा लड्डु त अब खुर्दुरा मान्छे होइन, एउटा लड्डु थोइदिएर एउटा त कागज दिनुभएको रहेछ, कागजमा राखेर खल्तीमा एउटा लड्डु राख्नु भएछ, खल्तीमा राख्नु भएको। ए दाइ के गर्नुभएको तपाईँ, दाइ के गर्नुभएको तपाईँ भन्नुहुँदो रहेछ। अनि यहाँ जाम के ल हेर्नुहोस् त, त्यो मेरो एउटा किताबमा लेखेको छ कस्तो प्रेम तपाईँहरूको। चिया खुवाएको त्यहाँ पसलमा एकजना साथीले चिया खुवाइरहेछ, घरमा फोन गरेर बोलाएर यहाँ तल यहाँ आउनुहोस् त भनेर बोलाउनुहुन्छ, आधी चिया दियो
हजुरलाई।
हजुर। अनि त्यो मान्छेले लेखेको छ, उहाँको किताबमा छ। अनि चिया आदि भए पनि दिनुहुन्थ्यो। अब नसक्ने के यो चिज कसरी सुत्यो जस्तो लाग्छ, यो भगवान्ले कसरी सुतायो जस्तो लाग्छ के हो। अब यो हतातै भएको हेर्नुहोस् नानी, हुन त हाइदा पावरको लागि गइरहेको गाउँमा गइरहन्थ्यो, उहाँ गइरहनुहुन्थ्यो, सँगसँगै जान्थे। अनि जाँदा जाँदा अब उहाँलाई अब बिरामी छ त्यति भन्नु भएन। अब हात दुख्ने कहिले कहिले रहेछ अरे, के भनेको थियो खोइ, मलाई त बिर्सिसक्यो पनि। अनि देखाउन जाने फुर्सदै छैन उहाँको। एक दिन राति बेलुका बाहिरबाट आउनुभएको थियो, बुहारी माइत जानुभएको थियो बुहारी। अनि छोराले "ए बा, बालाई खाना यहीँ देऊला ए बा" भन्नुभयो। आमा बाबालाई टिभी ल्याएर हामी टिभी हेर्दै खाने गरेको, त्यो कुखुराको मासु होइन, त्यस्तै अब चिल्लो पऱ्यो कि के हो, एकैचोटि पछि 9-10 बजीतिर छटपटी छटपटी भयो। हामीलाई थाहा पनि छैन फेरि यो हार्ट एट्याकको यस्तो सिम्टम त्यस्तो हुन्छ भनेर। पसिना आउँछ रे हेर्नुहोस् त। अनि अर्को के हुन्छ रे, हात खुट्टा एकदम गल्ने होइन, अनि त्यस्तो भएको रहेछ। अनि म चाहिँ नि महादेवको कहानी हेरिरहेको। अनि मलाई त साह्रै गाह्रो भयो, यो त कस्तो पसिना आएको हेर्नु त भनेर भन्नुभयो दौडेर। फेरि आफ्नो कोठामा गएँ, जाँदाखेरि त नि एकदम पसिना आयो, पसिना पुसपास गएँ, देखाउने तरिका दौडेको, तलबाट छोरा दौडेर आयो के। ए बाबु, ए बाबु भने, अब बोलाउँदाखेरि दगुरेर आयो। छोरा सुतेको छैन, हामी सुतेकै छैन। अनि बुवाले चाहिँ नि मलाई गाह्रो भयो, यो पसिना कति आएको, पसिना त यहाँ सिमसिम सिमसिम पसिना पनि रहेछ। ए बा जाउँ यो उसमा, के भन्छ यो थापेरमा, जाउँ बा, जाउँ बा, हिमालयमा मात्रै भए पनि जाउँ, यता जाउँ उता जाउँ, खोइ जानु जानु भन्नु भएन। एकैछिनपछि त एकैछिन हेर्नुहोस् त।
हार्ट एट्याक। धेरै साथ सँग धेरै माया गर्नुभयो।
हामी 2 घन्टा सुतिएको, 22 घन्टा कामै गर्ने, कामै गर्ने। अब यस्तो काम गरेछ, त्यही भएर पनि अहिले छोराछोरीले पनि माया गर्छ। मेरो पनि अब बुढा छैन, के गर्नु। अन्त म चाहिँ बिचरा अब एक बच्चाहरूले माया गर्नुहुन्छ त गर्दाखेरि।
अहिले हजुरलाई सम्झिँदाखेरि अब बुवा बित्नुभयो होइन, 12 वर्ष भइसक्यो, 12 वर्ष अहिलेसम्म सम्झेर रुनुहुन्छ?
कति कति मेरो के छ, एउटामा छ त्यो, अब यो एउटा किताबदेखि बिरालो आएछ म।
कति बेला चाहिँ के कुरा चाहिँ हजुरलाई बाको साह्रै याद आउँछ हुन्छ नि, दिनमा दिन बिहान उठेदेखि बेलुकासम्म, या कुनै कुरा यस्तो कि मलाई साह्रै यो कुरा याद आउँछ भन्ने कुराहरू त याद त धेरै होला नि होइन, जिन्दगी यति लामो जिन्दगीसँगै दुःख कष्ट छोरा छोरी, तर सबैभन्दा याद आउने कुराहरू छन् केही भए सेयर गरिदिनु।
याद आउने कुरा चाहिँ नि उहाँ चाहिँ नि जहिले पनि अगाडि सामु होस् मेरो हेर्नुपछि मेरो छोराछोरी भन्ने कुरा है त्यस्तो।
सँगै हुनु,
मसँगै पनि सँगै सँगै खाने, त्यही त त्यो अरूले दिएको अरूले पाउनलाई सम्मान गरेको पनि त्यस्तो। अनि फेरि हेर्नुहोस् भाउजू, दाइको कति माया छ त तपाईँहरूको त भनेर उहाँले पत्तो हो मलाई पछि। अब म दुईटा दुईटा खानु पनि सक्दैन, अब बहिनीको मायाले म खान किन सक्छ र भन्नुहुन्थ्यो, सम्झिरहनुहुन्छ। त्यहाँ अब नुवाकोटमा खाना खाने बेला हो, म फोन गरेर ल्याउँछ। त्यहाँको मान्छेले भन्नुहुन्छ खाना खानलाई आमालाई फोन नखाइकन, आमालाई नभनिकन नखा, हेर्नु त त्यहाँको मान्छेहरूले भन्नु त्यस्तो। अनि म पनि मैले पनि अनि अब बाहिर गएर जानु खाइरहनु है, खानु केटाकेटी छ, झुर्काउनु पर्ने हुन्छ होइन। त्यसो भन्दा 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 पछि चाहिँ नि म 12 बजेसम्म होइन 12-1 बजेसम्म म खान्न, त्यहाँपछि सोच्दैन ल म खान्छु भने पनि हामीले सल्लाह गरेँ, किनभने अब
सल्लाह गर्नुभयो। जहाँ जाँदा पनि सोध्नु, जे खाँदा पनि सोध्नु।
नुवाकोटमा माथि त तपाईँको फोनै लाग्दैन होइन, आफ्नो छटपट त छँदैछ, त्यस्तो छ। कहीँ सुत्नु पर्यो भने छ नि कसैको भिरमा सुत्नुहुन्न। मेच केही छैन भने एउटा मेच यसो लिनुहुन्छ, यसो गरेर यसै गरेर सुत्नुहुन्छ। नत्र भने हामी सँगै गएको बेलामा ए बा हामीले सुतेको छैन, यो नयाँ किनेर ल्याएको भोटेलमा त नयाँ पनि त ल्याउन सक्छ नि, हैन? त्यहाँ ठाउँ ठाउँमा हामीले खाने गरेको ठाउँ छ। हामी जस्तो व्यवहारिक मान्छेहरू छ। आमा, तपाईंहरूको त कस्तो प्रिय, कस्तो धर्म यो। माथि टंगेर राखेको छ, यो नयाँ किनेर ल्याएको मात्रै छ बा, यो ब्ल्याङ्केट, यो तन्ना ओछ्याइदिएछ भन्दाखेरि अहँ, चाहिँदैन मलाई। आफूले ओढेर गएको ओढ्ने या मेरो साडी फुकालेर ओछ्याउने सुकुल एउटामा, त्यसमध्ये यो सुत्ने, त्यस्तो गरेर आउने। त्यहाँ उसमा पनि छ, यो गोसाइँको के गोसाइँको नौ हो, गोसाइँको नौमा पनि छ। म त मर्ला त्यो भोटेको बानी हैन, अध्यक्ष हो त्यहाँ महेन्द्र वीरेन्द्रको पालामा त्यहाँको अध्यक्ष। अनि म मर्ला भन्ने डर त्यो भोटेले भनेको, त्यस्तो चिसोमा पनि यो ओढ्ने ओछ्याउने नगर्ने भएको हेर्नुहोस् भनेर भन्नुभएको भने।
अरू सुतेको बेडमा सुत्न मन
नलागेको, अर्काको बेडमा नसुत्नु। त्यस्तो गरेर उहाँले पनि त्यस्तो भन्नुभएछ, त्यो किताबमा छ यसो है। भन्दाखेरि अब के भन्ने, जे गरे पनि भगवानको अगाडि उहाँको दिन मेरो दिनको लागि चाहिँ छैन। अब मेरो यो एउटा सानो नाति एकजना छ हैन, 2 वर्षपछि ऊ नाति जन्मियो कि फेरि छोराको छोरा होस् भन्ने विचार हाम्रो थियो। हुन हुन भएन, उहाँ बितिसकेपछि 2 वर्षमा एउटा जन्मिएको छ नाति हो। अनि यो एउटा नाति नभएदेखि त म खै के भयो होला कि जस्तो लाग्छ आफूलाई। अब त्यो नातिको बारेमा अहिले मसँगै बस्छ हैन, मालाई कहीँ पठाउँदैन, ऊ छोरीकहाँ पनि पठाउँदैन, ठुलो बाउकहाँ मादेखि पनि ठुलो बाउकहाँ किन जाने मा भनेर।
छोराछोरीको भन्दा नाता नहिँडेको
माया सम्झ। यो नातिले कहीँ राख्न दिँदैन मलाई त, नातिले चाहिँ नि यस्तो गर्छ।
हुन्छ आमा, अब हामी अलि अन्त्यतिर आइपुग्यौँ हैन। हजुरलाई बुवाको सम्झनामा केही भन्न मन छ, हजुरलाई केही भन्न बाँकी कुराहरू केही छन् भने बुवालाई कसरी सम्झिनुहुन्छ अहिले?
के भन्ने अब बुवाको सम्झनामा?
हजुर।
सम्झनामा त म अहिले जहिले पनि भनिरहेको छु, अब म अब 76 भयो नानी। अब यो चैतमा मेरो यो कहिले 76, त्यो बेलामा रामनवमीको दिन नै म जन्मेको, त्यही दिन 77 हुन्छ। अब म बच्ने चाहना भेट्नु पाए हुन्थ्यो जस्तो लाग्छ। अब यो संसारमा मलाई कस्तो पुग्यो अब। तर मलाई चाहिँ मेरो छोराछोरीहरूलाई थाहा छ, बच्चाहरूलाई असली थाहा छ, नाति नातिनीहरू सबैले एकदमै माया गर्छ। तर आफ्नो श्रीमानको जति मेरो अब मेरो नै मन अर्को भएछ के। म भनिरहेको छु, मलाई पुग्यो बस्नु, म कहिले आउने कहिले भेटौँ, त्यो मात्रै हुन्छ अहिले।